नमस्कार सम्पूर्णमा। आज हामी बफ बनाउन लागिरहेको छौँ। बफ ग्रेभी चाहिँ आज बनाउन कसरी। अब प्याज काटिसकेपछि चाहिँ तपाईँहरूले इच्छाअनुसार हरियो खोर्सानी लाउनु होला, कतिको पिरो खानुहुन्छ आफ्नो इच्छाले लाउनु होला। मैले चाहिँ आजको लागि एउटा, दुईवटा, तिनवटा, चार, पाँचवटा जिरो खोर्सानी चाहिँ लाउन लागेको छु। मैले चाहिँ यो तेलमा खौराउनुको लागि थोरै मेथी, ज्वानो र जिरा चाहिँ रेडी गरिरहेको छु। यसले चाहिँ खानालाई अलिकति सेन्ट राम्रो मिठो बास्ना दिन्छ। त्यसैले तेजपत्ता लाउनु भए पनि राम्रो हुन्छ, तर म तेजपत्ता चाहिँ छैन, तेजपत्ता लाए झनै राम्रो। यो खोर्सानीलाई मसिनो तरिकाले काटिदिनु होला, यसरी कचकचुक पारेर। हामीले चाहिँ टमाटरलाई ठक्क स्लाइस काट्यो। मैले चाहिँ 1 केजी बफको मासु चाहिँ अब रेडी भइसकेको छ। यहाँ धोइवरी टक्क यो अदुवा लसुन मसलाको लागि सानो फ्लेम बनाएर अघिको अदुवा लसुनको पेस्ट नि मैले यहाँ लाएर चाहिँ फ्राई गर्दैछु। तेल राख्यो, आफ्नो इच्छा अनुसार तेल राख्नु होला, तर तेल जति थोरै र मासुमा चाहिँ थोरै राख्दा पनि हुन्छ। यो मसला जिरा तहरू फ्राई गर्नको लागि टेस्ट अनुसार नुन हाल्नु होला। मैले चाहिँ 1 केजीको लागि सानो स्पुनले 2 स्पुन चाहिँ नुन हालेको छु। आएको मासु बनाउँदा चाहिँ यसबाट पानी आउने भएको कारणले यसलाई चाहिँ यो पानी सुक्ने गरी, पानी सुकिसकेपछि चाहिँ टमाटर लाएर फेरि मजाले एकछिन टमाटर पाक्ने गरी फ्राई गर्ने। टमाटर मजाले पाकिसकेको छ। अब यसलाई चाहिँ 2-3 सिटी लगाइदिने, यसलाई ढकानेर 2-3 सिटी लगाइदिने। यो चाहिँ ग्रेभी यस्तो भइसकेको छ, यति दामी मिठो भएको छ। भिडियो कस्तो लाग्यो पुरा हेरेर लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।